द्वैत चरित्र राख्ने अधिकार नेपालको प्रधानमन्त्रीलाई कुन कानुनले दिएको छ? के अर्कै छ प्रधानमन्त्रीका लागि संविधान? यही होला नि संविधान। यो संविधान मान्ने हो भने प्रधानमन्त्रीले संविधानको धारा 100 को ध्याय 2 मान्दिन भन्न पाइन्छ?
यो सरकार ढल्छ त्यसो भए?
यो सरकारको औचित्य समाप्त भयो, घोषणा हुन बाँकी छ। यही संविधानले दिएको, त्यसैले विश्वासको मत लिनुपर्छ भने हो, टाउका गनेर हुँदैन भने हो। विश्वासको मत केपी शर्मा ओलीले अब यही चाहिँ अवस्थामा लिन सक्नुहुन्न।
अहिलेकै गठबन्धनबाट
अब 76 को प्रक्रियामा राष्ट्रपतिले आह्वान गरिसके पछाडि सरकार गठन हुने छुट्टै प्रक्रिया भयो। अब संविधानको धारा 100 को 2 पट्टि फर्केर जाने अधिकार अहिलेको प्रधानमन्त्रीलाई छैन, रहँदैन। उपसभामुख जस्ता पदहरूमाथि उहाँहरू त आँखा लाउँदै हुनुहुन्छ। किन ला? जसको आफ्नो संवैधानिक हैसियत छैन उसले
बाटो आफ्नो क्लियर छैन।
संवैधानिक हैसियत गुमाइसकेका सरकारले अनि सभामुख उपसभामुखका पदमा अनि कुदृष्टि लगाउने, ओली सरकारलाई कानुन लाग्दैन, ओली सरकारलाई संविधान मान्नु पर्दैन, ओली सरकार संविधानभन्दा माथि छ भन्दा त होइन होला नि। केपी शर्मा ओलीले नेतृत्व गरेका बेलामा सर्वोच्च अदालतले व्याख्या गरेको होइन, टाउका गनेर हुँदैन, संसदमा विश्वासको मत लिनुपर्छ। सर्वोच्च अदालतले व्याख्या गरेको थियो, त्यो व्याख्याको विरुद्धमा जानुभयो, विश्वासको मत लिनु भएन। केपी ओलीको सरकारले।